कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया कार्यालयबाटै पक्राउ, गृहमन्त्रीले तिक्तता साधेको आरोप। दर्शकवृन्द, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई प्रहरीले थापाथलीस्थित
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एक मात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
कार्यालयबाटै पक्राउ गरेको छ। जिल्ला अदालत धनुषाले मंगलबार पक्राउ पूर्जी जारी गरेपछि उपत्यका अपराध अनुसन्धानको कार्यालयको टोलीले सिरोहियालाई पक्राउ गरेको हो। सिरोहियालाई पक्राउ गर्न अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मी सहितको टोली पुगेको हो। जिल्ला अदालत धनुषाबाट जारी भएको पक्राउ पूर्जी विरुद्ध कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया सर्वोच्च अदालत पुगेका छन्। आफूलाई पक्राउ अनुमति दिने जिल्ला अदालत धनुषाको अनुमति खारेज हुनुपर्ने माग गर्दै उनी सर्वोच्च अदालत समेत पुगेको बताइएको छ। उनी सर्वोच्च अदालत पुगेको खण्डमा आफू प्रहरीसँग नपुग्ने समेत कतिपयले बताउँदै आएका छन्। उनले निवेदनमा गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, जिल्ला प्रहरी कार्यालय धनुषा लगायतलाई विपक्षी बनाएका छन्। रिट निवेदन लिएर उनी सर्वोच्च अदालत पुगेका थिए। रिट निवेदन अदालतमा पेश भइसकेको छैन। सिरोहिया गत 25 वैशाखमा आफूलाई प्रहरीले पक्राउ गर्न खोजेको भन्दै त्यस विरुद्ध सर्वोच्च अदालत गएका थिए। अन्तरिम आदेशको छलफलका लागि अदालतले दुवै पक्षलाई झिकाएपछि निवेदनमाथि सुनवाई हुन सकेको छैन। सिरोहीको नागरिकतामा कैफियत रहेको भन्दै प्रहरीले उनीमाथि छानबिन अघि बढाएको छ। त्यसक्रममा मंगलबार जिल्ला अदालतबाट पक्राउ अनुमति जारी भएपछि अहिले पक्राउ परेका हुन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले सत्ता र शक्तिको दुरुपयोग गरी प्रतिशोध साध्न खोजिएको भन्दै गृहमन्त्री रवि लामिछानेको प्रतिवाद गरेका छन्। नागरिकताको विवादमा सिरोहिया विरुद्ध जिल्ला अदालत धनुषाले पक्राउ पूर्जी जारी गरेको थियो, जसलाई सिरोहियाले सहकारी ठगीका कारण पीडित बचतकर्ताहरूको बारेमा निरन्तर समाचार लेखेको प्रतिशोध लिने गृहमन्त्री रवि लामिछानेको तयारीका रूपमा बुझेको बताएका छन्। उनले यो वक्तव्य समेत सार्वजनिक गरेका छन्। मंगलबार दिउँसो वक्तव्य जारी गर्दै सिरोहियाले यसअघि पनि समाचार लेखे बापत आफू विभिन्न कालखण्डमा राज्य शक्ति प्रयोग गरी प्रहार भएको बताएका छन्। उनले आफू यस्ता प्रक्रियासँग विचलित नहुने भन्दै व्यथितिको ढाकछोप प्रयास नगर्न चेतावनी दिएका छन्। कानुन अनुसार हुने अनुसन्धानमा सम्पूर्ण सहयोग गर्न तयार छु। राज्य शक्तिको दुरुपयोग गरेर हुने कुनै प्रतिशोध र हस्तक्षेपबाट म अध्यक्ष रहेको कान्तिपुर मिडिया ग्रुप किञ्चित पनि विचलित हुने छैन। सत्ता र शक्तिको दुरुपयोग गरेर कान्तिपुरमाथि विगतमा पनि हस्तक्षेप भएको हो। म आफै पनि जेल गएको हुँ।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
पुजार सार्की यही ज्येष्ठ 10 गते। Branding partner Shrikesh hair oil.
निरङ्कुश शासनमा र लोकमान सिंह कार्की समेतका पालामा समाचार लेख्दा पनि कान्तिपुरमाथि यस्तै षड्यन्त्र भएको हो। तर कान्तिपुर हरेक घडीमा निर्भीक रूपमा उभिँदै आएको छ। म अहिले पनि व्यक्तिगत रूपमा हरेक मूल्य चुकाउन तयार छु, तर कान्तिपुर आफ्नो सम्पादकीय स्वतन्त्रता र जिम्मेवारीमा सम्झौता गर्न तयार छैन। सहकारीका 71 लाख सदस्य र बचतकर्ताको पसिनाको कमाई सुरक्षित गर्न यसमा ठगी गर्नेहरूमाथि अनुसन्धान र कारवाही हुनुपर्ने आवाज उठाउनु कुनै सञ्चार माध्यमको जिम्मेवारी हो। कान्तिपुरको समाचार रोकाउन ब्ल्याकमेलिङ गर्न र मूल मुद्दा विषयान्तर गर्न मेरा विरुद्ध आफै उजुरी गर्न लगाएर सोधपुछ समेत नगरी पक्राउ पूर्जी जारी गर्ने हरकत गरिएको भन्नेमा शङ्का छैन। यी सबका बीच पनि सहकारी ठगी लगायत हरेक व्यतिथिका विषयमा समाचार लेख्ने कर्तव्यबाट कान्तिपुर एक इन्च पनि पछि हट्ने छैन। समाचार लेखेका भरमा मिडिया हाउसका अध्यक्षमाथि व्यक्तिगत प्रतिशोध लिएर प्रहरी प्रशासनको शक्ति र जिम्मेवारी दुरुपयोग गर्ने पदाधिकारीले यो पनि सोच्नु, दोहोरो पासपोर्टमा अनुसन्धान हुनुपर्ने व्यक्ति महान्यायाधिवक्ताको कार्यालयबाट मुद्दा नलाग्ने निर्णय गराएर राजनीतिक बार्गेनिङ गरी सत्तामा गएको विषयमा अनुसन्धान कहिले हुने हो? अर्को प्रश्न, जनमतको जिम्मेवारी सुशासन स्थापनाको प्रत्याभूतिका लागि हो कि आफ्नो व्यतिथिको ढाकछोप गर्न र आफूमाथि प्रश्न गर्ने नागरिक र सञ्चार माध्यममाथि व्यक्तिगत प्रतिशोध लिनका लागि हो? सरकार राज्यका लागि हरेक जिम्मेवार निकाय, राजनीतिक दल, नागरिक समाज र समस्त सचेत नेपालीले विवेक प्रयोग गर्नुपर्छ भन्ने मेरो मान्यता छ। राज्य शक्ति र स्रोतको दुरुपयोग गर्नेमाथि कान्तिपुरको खबरदारी जस्तोसुकै प्रतिकूलताका बीच पनि निरन्तर छ। कान्तिपुरको पहिचान र विरासत यही हो भनेर उनले प्रेस नोट समेत उनले यो वक्तव्य पनि जारी गरेका छन्। यद्यपि उनलाई प्रहरीले पक्राउ गरिसकेको छ। अब हेर्न बाँकी छ अदालतले के गर्छ। कानुन अनुसार हुने अनुसन्धानमा सम्पूर्ण सहयोग गर्न तयार छु। राज्य शक्तिको दुरुपयोग गरेर हुने कुनै प्रतिशोध र हस्तक्षेपबाट म अध्यक्ष रहेको कान्तिपुर मिडिया ग्रुप किञ्चित पनि विचलित हुने छैन। सत्ता र शक्तिको दुरुपयोग गरेर कान्तिपुरमाथि विगतमा पनि हस्तक्षेप भएको हो। म आफै पनि जेल गएको हुँ। निरङ्कुश शासनमा र लोकमान सिंह कार्की समेतका पालामा समाचार लेख्दा पनि कान्तिपुरमाथि यस्तै षड्यन्त्र भएको हो। तर कान्तिपुर हरेक घडीमा निर्भीक रूपमा उभिँदै आएको छ। म अहिले पनि व्यक्तिगत रूपमा हरेक मूल्य चुकाउन तयार छु, तर कान्तिपुर आफ्नो सम्पादकीय स्वतन्त्रता र जिम्मेवारीमा सम्झौता गर्न तयार छैन। सहकारीका 71 लाख सदस्य र बचतकर्ताको पसिनाको कमाई सुरक्षित गर्न यसमा ठगी गर्नेहरूमाथि अनुसन्धान र कारवाही हुनुपर्ने आवाज उठाउनु कुनै सञ्चार माध्यमको जिम्मेवारी हो। कान्तिपुरको समाचार रोकाउन ब्ल्याकमेलिङ गर्न र मूल मुद्दा विषयान्तर गर्न मेरा विरुद्ध आफै उजुरी गर्न लगाएर सोधपुछ समेत नगरी पक्राउ पुर्जी जारी गर्ने हरकत गरिएको भन्नेमा शङ्का छैन। यी सबका बीच पनि सहकारी ठगी लगायत हरेक व्यतिथिका विषयमा समाचार लेख्ने कर्तव्यबाट कान्तिपुर एक इन्च पनि पछि हट्ने छैन। समाचार लेखेका भरमा मिडिया हाउसका अध्यक्षमाथि व्यक्तिगत प्रतिशोध लिएर प्रहरी प्रशासनको शक्ति र जिम्मेवारी दुरुपयोग गर्ने पदाधिकारीले यो पनि सोच्नु, दोहोरो पासपोर्टमा अनुसन्धान हुनुपर्ने व्यक्ति महान्यायाधिवक्ताको कार्यालयबाट मुद्दा नलाग्ने निर्णय गराएर राजनीतिक बार्गेनिङ गरी सत्तामा गएको विषयमा अनुसन्धान कहिले हुने हो? अर्को प्रश्न, जनमतको जिम्मेवारी सुशासन स्थापनाको प्रत्याभूतिका लागि हो कि आफ्नो व्यतिथिको ढाकछोप गर्न र आफूमाथि प्रश्न गर्ने नागरिक र सञ्चार माध्यममाथि व्यक्तिगत प्रतिशोध लिनका लागि हो? सरकार राज्यका लागि हरेक जिम्मेवार निकाय, राजनीतिक दल, नागरिक समाज र समस्त सचेत नेपालीले विवेक प्रयोग गर्नुपर्छ भन्ने मेरो मान्यता छ। राज्य शक्ति र स्रोतको दुरुपयोग गर्नेमाथि कान्तिपुरको खबरदारी जस्तोसुकै प्रतिकूलताका बीच पनि निरन्तर छ। कान्तिपुरको पहिचान र विरासत यही हो भनेर उनले प्रेस नोट समेत उनले यो वक्तव्य पनि जारी गरेका छन्। यद्यपि उनलाई प्रहरीले पक्राउ गरिसकेको छ। अब हेर्न बाँकी छ अदालतले के गर्छ।